युनाइटेड क्रिश्चियन माइनरेटी अर्गनाइजेसनको युवा समुहद्वारा बिहिबार दार्जीलिङ जिल्ला अस्पतालमा बृहत सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। संगठनका सभापति पास्टर स्टेफन राईको अगुवाईमा आयोजित कार्यक्रममा संगठनको जिल्लाभरका युवा प्रतिनिधिहरूले जिल्ला अस्पतालको विभिन्न भागहरूमा सरसफाई गरेका थिए भने युवाहरूलाई प्रोत्साहन गर्न minority board chairman Father Solomon Subba, board सभापति फादर जेम्स विश्व लगायतको विशेष रूपमा उपस्थिति रहेको युवा प्रवक्ता पास्टर रवि मगरले बताएका छन्।
नमस्कार, म पास्टर रवि मगर चुङथुङबाट। अनि आज युसिएमओको तत्वावधानमा युथ फोरमको तर्फबाट हामीले हस्पिटल परिसरमा साफसफाइ गर्ने कार्यक्रम लिएर हामी आएका थियौँ र विगत दिनमा हामीले धेरैवटा मिटिङहरू बसे पश्चात हामीले निर्णय गऱ्यौँ यो क्रिसमसको उपलक्ष्यमा केही साफसफाइको कुराहरू हामी युसिएमओको तर्फबाट हामी गरौँ भनेर। अनि हाम्रो सम्पूर्ण सरसल्लाह बापत हामीले आजको यो दिनमा यो तोकिएको समयमा हामी युसिएमओ युथ फोरमको तर्फबाट हामीले यो सफाई कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ। बिहान हामी लगभग 10, 10:30 बजीदेखिको लिएर हामीले धेरैवटा कार्यक्रमहरू यहाँभित्र साफसफाइ गरे पश्चात अहिले हामीले सम्पूर्ण गार्बेजहरूलाई त्यो गाडीमा हामीले पठाइसकेका छौँ। अनि सम्पूर्ण कुराहरू चाहिँ अब हामीले समाप्त गर्न लागेका छौँ। र आज विशेष कार्यक्रममा हाम्रा युसिएमओ चेयरम्यान साहब स्वयं हुनुहुन्थ्यो, फादर सोलोमनज्यू, अनि हाम्रो युसिएमओ प्रेसिडेन्ट, बोर्डको प्रेसिडेन्ट उहाँ जेम्स विश्व, डाक्टर जेम्स विश्व सर पनि हुनुहुन्थ्यो। अनि त्यस्तै प्रकारले हाम्रो बिचमा हाम्रो युथ फोरमको प्रेसिडेन्ट साहब पास्टर स्टेफेन राई अनि सचिव विदेश तामाङज्यू, साथै हाम्रो सहसचिव सञ्जय प्रधानज्यू हुनुहुन्थ्यो। अनि म विशेष गरेर आज सम्पूर्ण आउने युथहरूलाई पनि म धन्यवाद चढाउन चाहन्छु युथ फोरमको तर्फबाट। र सम्पूर्ण हाम्रो चेलीबेटीहरू पनि हामीहरूको साथमा उहाँहरू आइदिनु भयो र हामीले धेरै प्रकारको यहाँ अब क्रिसमसको शुभ उपलक्ष्यमा हामीले युथको तर्फबाट, युथ फोरमको तर्फबाट यो सफाइ अभियान हामीले सम्पन्न गरेका हौँ। विशेष गरेर युसिएमओ युथ फोरमको तर्फबाट हामीले अझै यस्तो धेरैवटा कार्यक्रमहरू हामीले एउटा बनाएका छौँ। अनि त्यो एउटा प्लानिङमा हामीले कार्यक्रम गर्ने, हामीले विगत दिनहरूमा पनि धेरैवटा यस्तो कार्यक्रमहरू गर्नुभएको हो र अहिले पनि हामीले अब धेरैवटा कार्यक्रमहरू गर्ने, हामी जग्गा जग्गा अवेरनेसको कार्यक्रमहरू अनि विभिन्न प्रकारको कुराहरू गर्ने हामीले विचार गरेका छौँ। विशेष गरेर आजको सफाइ सम्बन्धी यो च्यानल हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दार्जिलिङको महानुभावहरूलाई विशेष हामी युसिएमओ युथको फोरमबाट के भन्न चाहन्छौँ भने सफाइ चाहिँ मानिसको जीवनको एउटा अभिन्न अङ्ग हो। सफाइसँग हामी जोडेका छौँ अनि सफाइ जति हामीले हाम्रो वरिपरि भएका सम्पूर्ण समाजलाई, हामी हस्पिटलहरूलाई, हामी घरहरूलाई हामी सफाइ गर्छौँ र हामीले त्यो सफाइ मार्फत चाहिँ हामीले आफ्नो जीवनलाई एउटा स्वच्छ राखेर बिमार मुक्त हुन सक्छौँ भन्ने हामी एउटा सन्देश दिन चाहन्छौँ। अहिलेको जुन प्रकारको युग छ, समय छ है, विभिन्न प्रकारको नाना भाँतीका कुराहरू अहिले भइराखेका छन्। अनि हामी युसिएमओ युथ फोरमको तर्फबाट त्यस्तो भाइ बहिनीहरूलाई अबको आउने दिनहरूमा हामीले विभिन्न प्रकारको अवेरनेस कार्यक्रम, जागरुकताको कार्यक्रम हामी गरेर है विभिन्न नराम्रो कुलतहरूबाट फँसेका भाइ बहिनीहरूलाई हामी बाइबलको सठिक ज्ञान र बुद्धि दिएर उहाँहरूलाई उचित मार्गदर्शन गर्ने हामीले एउटा निधो गरेका छौँ। आउने भावी रणनीतिहरू विषयमा मैले भन्दा पनि हाम्रो प्रेसिडेन्ट साहबले यो कुरामा एक दुईवटा शब्द उहाँले नै राखिदिनु हुने म अनुरोध गर्छु। उहाँलाई नै, उहाँले नै तपाईँहरूलाई यो विषयमा केही रणनीतिहरू बताउनुहुन्छ।
हुन्छ, यो च्यानल हेरिराख्नु भएको सम्पूर्ण मानवहरूलाई नमस्ते, साथै जय मसीह।
अलिक जोडले।
विशेष गरेर हामीले आजको गरिराखेको हाम्रो कार्यक्रम सम्बन्धी हाम्रो युथ फोरमको हाम्रो स्पोक पर्सन हाम्रो पास्टर रवि मगरज्यूले तपाईँहरूलाई सम्पूर्ण कुरा बताइसकेको छ। भनेलाई तपाईँले सोध्नुभएको प्रश्न चाहिँ आउँदो दिनको हाम्रो रणनीति चाहिँ हामीले थुप्रैवटा यसरी नै अवेरनेस कार्यक्रमहरू गर्ने अनि हामीले सबै एउटा सेड्युल तयार गरेका छौँ। अब यो प्राय प्राय 2024को त आज डिसेम्बर 5 तारिक भइगयो, डिसेम्बर हामी अब सकिसकेका छौँ यो 2024 त। तर 25मा हामीले थुप्रैवटा अवेरनेस कार्यक्रमहरू गर्ने हामीले जमर्को गरेका छौँ, हामीले विचार राखेका छौँ। अनि आज जति पनि यो यहाँ भेला भएको छ करिबन करिबन 100-150 जना युथहरूको जमात लिएर, अनि अझै हामीले हेर्नु भनेदेखि हाम्रो तराई डुवर्सबाट पनि हाम्रो धेरै युथहरू छन् अनि कालिम्पोङबाट पनि धेरै युथहरू छन्। उहाँलाई आज हामीले नछोइकन, किनभने धेरै टाढो उहाँहरू हुनुहुन्छ, त्यसले गर्दा हामी यहाँ सराउन्डिङ जति पनि छौँ त्यति मात्रै लिएर हामीले गरेका छौँ। र आउँदो दिनहरूमा
अहिलेको जुन प्रकारको युग छ, समय छ है, विभिन्न प्रकारको नाना भाँतीका कुराहरू अहिले भइराखेका छन्। अनि हामी युसिएमओ युथ फोरमको तर्फबाट त्यस्तो भाइ बहिनीहरूलाई अबको आउने दिनहरूमा हामीले विभिन्न प्रकारको अवेरनेस कार्यक्रम, जागरुकताको कार्यक्रम हामी गरेर है विभिन्न नराम्रो कुलतहरूबाट फँसेका भाइ बहिनीहरूलाई हामी बाइबलको सठिक ज्ञान र बुद्धि दिएर उहाँहरूलाई उचित मार्गदर्शन गर्ने हामीले एउटा निधो गरेका छौँ।
सोच्नु भएको छ युसिएमओ युथहरूद्वारा?
आउने भावी रणनीतिहरू विषयमा मैले भन्दा पनि हाम्रो प्रेसिडेन्ट साहबले यो कुरामा एक दुईवटा शब्द उहाँले नै राखिदिनु हुने म अनुरोध गर्छु। उहाँलाई, उहाँले नै तपाईँहरूलाई यो विषयमा केही रणनीतिहरू बताउनुहुन्छ।
हुन्छ, यो च्यानल हेरिराख्नु भएको सम्पूर्ण मानवहरूलाई नमस्ते साथै जय मसीह। विशेष गरेर हामीले आजको गरिराखेको हाम्रो कार्यक्रम सम्बन्धी हाम्रो युथ फोरमको हाम्रो स्पोक पर्सन हाम्रो पास्टर रवि मगरज्यूले तपाईँहरूलाई सम्पूर्ण कुरा बताइसकेको छ। भनेलाई तपाईँले सोध्नुभएको प्रश्न चाहिँ आउँदो दिनको हाम्रो रणनीति चाहिँ हामीले थुप्रैवटा यसरी नै अवेरनेस कार्यक्रमहरू गर्ने अनि हामीले सबै एउटा सेड्युल तयार गरेका छौँ। अब यो प्राय प्राय 2024को त आज डिसेम्बर 5 तारिक भइगयो, डिसेम्बर हामी अब सकिसकेका छौँ यो 2024 त। तर 25मा हामीले थुप्रैवटा अवेरनेस कार्यक्रमहरू गर्ने हामीले जमर्को गरेका छौँ, हामीले विचार राखेका छौँ। अनि आज जति पनि यो यहाँ भेला भएको छ करिबन करिबन 100-150 जना युथहरूको जमात लिएर, अनि अझै हामीले हेर्नु भनेदेखि हाम्रो तराई डुवर्सबाट पनि हाम्रो धेरै युथहरू छन् अनि कालिम्पोङबाट पनि धेरै युथहरू छन्। उहाँलाई आज हामीले नछोइकन, किनभने धेरै टाढो उहाँहरू हुनुहुन्छ, त्यसले गर्दा हामी यहाँ सराउन्डिङ जति पनि छौँ त्यति मात्रै लिएर हामीले गरेका छौँ। र आउँदो दिनहरूमा 2025मा पनि हामीले थुप्रैवटा अवेरनेसहरू, राम्रो राम्रो कार्यक्रमहरू गर्ने हामीले योजना चाहिँ बनाएका छौँ।
आज जति पनि यहाँनिर भेला भइरहेको युथहरू थियो नि, कुन कुन क्षेत्रबाट चाहिँ आज सहभागिता दिइराखेको थियो?
आज भेला हुने युथहरूमा है हाम्रो बिजनबारी युनिटबाट हुनुहुन्थ्यो। बिजनबारी भन्नुको मतलबै बिजनबारी सराउन्डिङ जति पनि बिजनबारी भेगमा रहेका हाम्रो बस्तीहरू छ त्यो सबै नै पर्ने हुन्छ र त्यो सबैबाट नै हाम्रो दुईजना तिनजना गरेर विभिन्न युथहरू चर्चहरूबाट आउनुभएको थियो। अनि त्यस्तै प्रकारले सोम कमानबाट, लेबुङ भेल्लीबाट पनि आएका थिए र चुङथुङबाट पनि युथहरू आएको थियो। अनि मिरिकबाट र साथै आरआर ब्लक, रिसियाट, पोखरेबुङ विविध यस्ता विभिन्न जग्गाबाट हाम्रो लगभग 150-200 जना युथहरू चाहिँ आज यो सफाई अभियानमा भेला भएको थियो।